हुने बिरुवाको चिल्लो पात भनेको यही होला है। यहाँ हेर्नुहोस् त, एउटा इँटा भट्टीमा काम गर्दै सरकारी स्कुलमा पढेर 4 जिपिए ल्याउनु के चान्चुने कुरा हो त? एकैछिन यो भिडियो हेरौँ है त।
अहिले हामी भक्तपुर सुडालमा आएका छौँ।
सुन्नुहोस् है।
यही घरमा बसेर 3 बजे उठेर इँटा भट्टामा गएर इँटा बनाएर बुबा आमालाई सहयोग गर्दै सरकारी विद्यालयमा पढेर गोमा श्रेष्ठले एसईईमा 4 जिपिए प्राप्त गर्नुभएको छ।
यस्तोमा काम गर्दै। हेर्नुहोस् त।
अहिले उहाँको सबैतिर चर्चा छ।
खुसीले कस्तो हुन्छ नि, इमोसनल टाइपको भयो, आँखाबाट आँसु पनि झऱ्यो होइन। अब त्यो अलिक खुसीले त म भित्रबाट बाहिरै निस्केँ होइन उफ्रेर।
के छ सपना चाहिँ तपाईँको अब?
अब चाहिँ +2 साइन्स सकाउँछु, अनि त्यसपछि एमबिबिएसमा स्कलरसिपमा डक्टर पढ्छु भन्ने सोचेको छु। कहिलेकाहीँ बिदाको बेलाको चाहिँ हिउँदमा चाहिँ इँटा बनाउँथेँ।
र यो टिनले बारेको घर छ उहाँहरूको।
यस्तो छ।
रामेछापदेखि काठमाडौँमा आएर मेहनत गरिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ।
ल देख्नुभयो नि, हेर्नुहोस् त, पढ्नका लागि महँगा महँगा स्कुल चाहिने रहेछ त। यस्तो झुपडीमा इँटाको भट्टीमा काम गर्दै सरकारी स्कुलमा पढेर अनि 4 जिपिए ल्याउने कुरा चान्चुने हो त? अनि फेरि सपना के छ? डाक्टर बन्ने। आहा, यी नानीको मिहिनेतलाई उच्च सम्मानका साथ भोलिका दिन अझ उज्जवल बनुन्, शुभकामना।